प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
अगुवापन पहिलो तिमोथी 4 अध्यायको 7 र 8। भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस्छ। बरु आफैलाई भक्तिमा तालिम देऊ, किनभने शारीरिक तालिम केही समयसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। अगुवाको नेतृत्व आफ्नो सिप र ज्ञानमा मात्र होइन, तर अझै चरित्र र भक्तिपूर्ण जीवनमा आधारित हुन्छ। पावलले तिमोथीलाई सम्झाउँछन् कि साँचो आत्मिक नेतृत्व अनुशासन र परमेश्वरसँगको नजिक सम्बन्धबाट सुरु हुन्छ। यस खण्डबाट बुझ्नुपर्ने कुराहरू। पहिलो, झुटो शिक्षाबाट टाढा रहनुहोस्। भक्तिपूर्ण जीवन वा तालिममा निरन्तर बढ्नुहोस्। तेस्रो, शारीरिक अभ्यासका फाइदा केही समयको लागि मात्र हुन्छ। भक्तिपूर्ण जीवन परमेश्वरसित असल सम्बन्धलाई बुझाउँदछ। भक्तिपूर्ण जीवनले हाम्रो जीवनको वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। विशेष अगुवा भएको कारण शारीरिक तालिम महत्त्वपूर्ण छ, तर भक्तिपूर्ण जीवन अथवा आत्मिक जीवन अझै धेरै महत्त्वपूर्ण छ। अगुवा एक साक्षीको रूपमा मण्डली, परिवार र समाज बीचमा उभिनुपर्ने हुन्छ। त्यसैले आफ्नो भक्तिपूर्ण जीवन कस्तो छ भनेर विचार गरी त्यसलाई सुधार गर्नलाई दैनिक रूपमा शारीरिक अभ्यास गरे जसरी भक्तिपूर्ण जीवन पनि अभ्यास गरिराख्नु पर्दछ, ताकि परमेश्वरले राखिदिनु भएको प्रतिज्ञा जुन वर्तमान र भविष्यको हो, त्यो प्रतिज्ञाबाट हामी नचुकौँ। दैनिक प्रार्थना र वचनमा समय दिनुहोस्। झुट्टा कुरा र पापबाट टाढा रहनुहोस्। विनम्र र पवित्रतामा अघि बढ्नुहोस् र अरूलाई पनि भक्तिपूर्ण जीवनको अभ्यास गर्न सिकाउनुहोस्। आमेन।